हामीले चाहिँ समाजमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध चाहिँ अन्तर्राष्ट्रिय दिवस अब हाम्रो जुन 26मा रहिरहेको छ, आइरहेको छ, त्यसका लागि सप्ताहव्यापी कार्यक्रम हामीले आजदेखि सुरु गर्छौँ। र यसको आजदेखि सुरुवात जस्तै हाम्रो सामाजिक विकास कार्यालय, यसैमा चाहिँ हाम्रो सहजीकरण चाहिँ जिल्ला युवा सशक्तिकरण समिति र जिल्ला प्रशासन कार्यालयको संयुक्त आह्वानमा भइरहेको छ भने यसमा हाम्रो नेपाल प्रहरी र स्थानीय सरोकारवाला सबै पक्षहरू, स्थानीय सरकार समेत मिलेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र यसको उद्देश्य भनेको अब जुन समाजमा रहेको एकदम हाम्रो बालबालिकाहरूलाई, युवा अवस्थामा रहेका बालबालिकाहरूलाई, किशोरहरूलाई यो दुरुपयोग लागु औषधको चाहिँ सेवन गर्न नहुने कुराको जनचेतना जगाउँछ र यस विरुद्ध कसैले ओसार पसार गर्यो, लागु औषधको सेवन गरेमा हुने कारवाही र कानुनी प्रक्रियाहरू के रहेको छ त्यसका लागि हामी जनचेतना जगाउनको लागि आज यो सडक नाटक कार्यक्रम गर्न गइरहेका छौँ।
आज हामी लागु पदार्थ दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको पूर्व सन्ध्यामा सप्ताहव्यापी सडक नाटक कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रम सामाजिक विकास कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र युवा सशक्तिकरण समितिको संयुक्त आयोजनामा सञ्चालन भइरहेको छ। अहिले समाजमा भइरहेको लागु पदार्थको प्रचुर मात्राको प्रयोग र अवैध कारोबार ओसार पसारका विरुद्धमा जनचेतना जगाउने हिसाबले त्यसलाई न्यूनीकरण गर्न सचेतना दिने हिसाबले एक दिने सडक नाटक कार्यक्रमको आज हामी सुरुवात गर्दैछौँ। यो साताव्यापी चल्नेछ र जुन 27, अबको 27 तारिकका दिन यसको हामी अन्तर्राष्ट्रिय दिवस मनाउँछौँ। यो दिवसमा जिल्लाभरिका अन्य थप कार्यक्रमहरू पनि हुनेछन् भने हामी आज सुरुवात यसको सप्ताहको सुरुवातको दिन सडक नाटकबाट यो कार्यक्रम आज सुरुवात गरिरहेका छौँ।
हिजो त टन्नै माल बिक्री भएको थियो, आजभोलि केटाहरूले गाँजा खान थाले के हो? कता हो केटाहरू? कता भने मैले भारतबाट बबालको माल ल्याएको छु, खाने भ्याउ, पैसा निकाल, त्यसपछि माल मिल्छ। ल इन्जोय गर।
कसरी बहिनी पढा पैसा पाएपछि प्लिज मेरो
फोहोर मात्र तुला रुपियाँ पठायो अघि आज कसलाई चाहियो रुपियाँ?
हेलो, ए पैसा छैन मम्मी?
ए उनले फोनहरू थियो कि चेलाले? फोनहरूले खै यो बहुत माथि लान्छ दिनदिनै पैसा पैसा भन्न आएको थियो, मलाई फोनहरू आएको थियो। पैसा सैसा केही दिन पठाए है तैँलाई।
त्यस तिहारले मलाई सधैँ पनि होइन, पैसा छैन, माल छैन। युवराज,
भन विक्रम।
कहाँ हो माल छ दिने भने?
आज कहाँबाट पैसा आयो तिमीसँग?
तिम्रो त्यो त पैसा नलिनु हुन्छ।
आज त केटोसँग टन्नै पैसा छ कि के हो? आज त एकदम नयाँ माल छ, हानिहाल्नु पर्यो। खै केटाहरू, कतिसम्म त्यो धुलो उडाएर बस्नु, कहिले यस्तो यो सिरेन्ज पनि हान न।
रिया मेरो थाहा छ तँलाई?
रिया मेरो।
ए रे, म त तिमी कसको रे?
तिमी रिया मेरो भन्छौ, यी रिया मेरो भन्छौ, मलाई आफैलाई थाहा छैन म कसको। चिल गर केटाहरू।
रिया मेरो उठ।
रिया मेरो।
भोस पनि तालमा होइन, यहाँ भाइरल चोकमा माल यताउता भइरहेछ, लागु पदार्थको किनबेच पनि भइरहेछ।
के भेट्यो? कहाँबाट ल्यायो?
मलाई थाहा छैन, म यत्तिकै बसिरहेको थिएँ, केटाहरूसँग बसिरहेको थिएँ।
बोसले दिएको हो।
को बोस भने?
हाम्रो बोस उहाँ नै हो।
कहाँबाट ल्यायो?
भारतबाट ल्यायो।
भर्खरको उमेरमा तिमीहरूले यो लागु औषध सेवन गर्ने अनि समाजमा विकृति फैलाउने?
होइन, तपाईँले मलाई चिन्नु भएको छैन क्या? मेरो मन्त्रीसम्म पद छ, मैले चाहिँ भने तपाईँको यो वर्दी उतार्न सक्छु, बुझ्नुभयो?
ए, समाजमा भर्खर भर्खरका युवाहरूलाई लागु औषध दुर्व्यसनमा फसाउने अनि उल्टा आफै ठुलो कुरा गर्ने। ए केटा, उसले बढ्ता कुरा गर्यो भने फोन दिँदा।
को रहेछ फोन त्यहाँ? हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर।
विक्रम हजुरको छोरा हो सर?
हाम्रो आफ्नै चेलो हजुर।
हामी जिल्ला प्रहरी कार्यालय कैलालीबाट प्रहरी बोल्दैछौँ हजुर।
पुलिस हजुर?
हजुर।
तेरा माइतबाट तेरा बाको फोन आयो, फोन हजुरलाई दिने नि, चुप लाग।
तपाईँको छोरा विक्रम सहित उहाँको साथीहरू चाहिँ यो भाइरल चोकमा चाहिँ लागु औषध सेवन गरिरहेको अवस्थामा चाहिँ हामीले नियन्त्रणमा ल्याएर
चौकी जान्न छु। अब त्यो साडी लाली लाउनु लागिरहेको पुलिस चौकी जानु।
कहाँबाट ल्यायो?
हाम्रो त बोससँगै कन्ट्याक्टमै हो।
अनि मिस्टर बोस, तिम्रो कहानी सुनाऊ, कहाँबाट ल्यायो, कसरी सुरु भयो तिम्रो कहानी लागु औषध दुर्व्यसनीमा?
अब यसो सर,
यता यता यता, तपाईँले चाहिँ अहिले चाहिँ रोना धोना गरेर हुँदैन। तपाईँले सम्झाउनु पर्ने बेलामा चाहिँ आफ्नो बालबच्चा केयर गर्नु पर्यो नि। अहिले यहाँ अफिस प्रहरी कार्यालयमा आइसकेपछि तपाईँले नाटक गरेर हुन्छ? सम्झाउनु पर्ने बेलामा तपाईँको चाहिँ मेरो बच्चा के गरिरहेको छ, कसको सङ्गत गरिरहेको छ, होइन स्कुल गएको छ कि छैन, समयमै घर आएको छ कि छैन भन्ने कुरा चाहिँ मेरो बालबच्चाको त प्रत्येक एक्टिभिटी तपाईँले केयर गर्नु पर्यो नि। अहिले समस्या परेपछि रोना धोना गर्ने होइन भने बालबच्चा केयर नगरेर हुन्छ?
माइतीले दिएको एक चिनो बेचा बालाई नभनी तुलाई पैसा पठाए तुले।
दुर्व्यसनमा फसाउने उहाँले उहाँको चाहिँ मेन भूमिका भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम हिरासतमा राखेर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। अनि बाँकी चाहिँ दुईजना तपाईँको छोरा एउटा छोरी, उहाँ चाहिँ अन्डर 18 नाबालक भएको कारणले गर्दाखेरि चाहिँ हामीले थप उहाँको चाहिँ अवस्था नबिग्रिदिन, थप चाहिँ त्यो लागु औषध दुर्व्यसनमा फसाउन पहिलोचोटिको लागि चाहिँ उहाँलाई चाहिँ सुधार गृहमा राखेर चाहिँ उहाँको चाहिँ उपचार गर्ने।
हुन्छ यसलाई सुधार दियो हजुर, त्यो तपाईँ भलाइ छ, जसरी हुन्छ सुधार दियो।
खासमा प्रोग्राम चाहिँ डिजिटल लत नियन्त्रण तथा लागु औषध प्रतिरोधात्मक सचेतना सप्ताहव्यापी हाम्रो चाहिँ नि नाटक, सडक नाटक कार्यक्रम छ। यसको आयोजना सामाजिक विकास कार्यालय कैलाली र जिल्ला प्रशासन कार्यालय कैलालीले गरिराखेको छ र यसको सहजीकरण चाहिँ हाम्रो जिल्ला युवा सशक्तिकरण समिति कैलालीले गरिराखेको छ। यसको मुख्य उद्देश्य भन्नाले हाम्रो समाजमा अहिले व्यापक रूपमा अथवा यो कैलाली जिल्लामा त अझ भन्ने हो भने अझै नाका पनि जोडिएको भएको कारणले व्यापक रूपमा लागु औषधको चरम चाहिँ समस्या भएको हुँदा प्रत्येक चाहिँ प्रहरी कार्यालयहरूमा दिनका धेरै केसहरू लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूको आउने भएका कारणले मुख्य रूपमा यसलाई नै चाहिँ हामीले यो सप्ताहव्यापी रूपमा अगाडि गर्ने र सडक नाटकका माध्यमबाट हामीले यो कैलाली जिल्लाका मुख्य मुख्य सहरहरू, मुख्य मुख्य बजारका चोकहरूमा सडक नाटकका माध्यमबाट चाहिँ आम जनतालाई जोडेर एउटा सहजीकरण गर्ने अथवा सचेतना कार्यक्रम गर्ने हाम्रो लक्ष्य हो र धेरैभन्दा धेरै यो चाहिँ नि युवाहरूमा अथवा चाहिँ नि परिवारमा, समाजमा, क्षेत्रमा पुगोस् र लागु औषधका विरुद्धमा सिङ्गो समाज नै जुटेर समृद्ध नेपाल बनाउनका निमित्त सहयोग पुगोस् भन्ने नै हो।